दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राप्रपाले मङ्सिर 23 गतेबाट काठमाडौँमा विशाल प्रदर्शन गर्ने प्रधानमन्त्रीसँग वार्ता भएपछि नेकपा एमालेको निष्कर्ष, यो सरकारले निर्वाचन गराउनेमा 10% पनि विश्वास छैन। गृहमन्त्रीको स्वीकारोक्ति, दुर्गा प्रसाईले देखाएको भिडियोको आवाज मेरै हो। प्रधानमन्त्रीसँग एमालेका नेताले भने ओलीलाई स्थान हद लगाएर चुनाव हुन सक्दैन। देउबा ओली र प्रचण्डको घरको करानी परीक्षण हुँदै सरकारी निकायहरूलाई भारत पठाइँदै। झापामा नेकपा एमालेका अध्यक्षको कस्तो छ हालत, यसबारे विशेष रिपोर्ट। किन गृहमन्त्रीले जेन्जीहरूलाई नै धम्की दिइरहेका छन्, त्यसबारे महत्त्वपूर्ण जानकारी। सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरा 20 लाख नगद धरोटी बुझाएर भए रिहाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीसँग वार्तापछि नेकपा एमाले यो सरकारले निर्वाचन गराउनेमा 10% पनि विश्वास नभएको बताएको छ। नेकपा एमालेका नेताहरू प्रधानमन्त्री सुशीला कार्कीसँग प्रत्यक्ष भएको पहिलो वार्ता सकेर निस्केका हुन्। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिबीच पहिलो पटक नेकपा एमालेका दोस्रो तहका नेताहरू र प्रधानमन्त्री कार्कीबीच पहिलो पटक सिधा संवाद भएको हो। उनीहरूसँग संवादका लागि नेकपा एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली र पूर्व प्रमुख सचेतक महेश बर्तौला बालुवाटार पुगेका थिए। उक्त भेटवार्तापछि विघटित सांसदका प्रमुख सचेतक महेश बर्तौलाले गत भदौ 27 गते गरिएको संसद विघटनबारे सर्वोच्च अदालतबाटै परीक्षण हुनुपर्ने एमाले अडान राखेको उनले स्पष्ट पारे। अदालतले सरकार वैध छ भने हामी मान्छौँ, उनले भने हामी अदालतको आदेश पालना गर्न तयार छौँ। उनीहरूले अहिलेको सरकार गठन र सांसद विघटनबारे सर्वोच्च अदालतले गर्ने संवैधानिक परीक्षणलाई प्रतीक्षा गरिरहेको बताएका छन्। बाहिरबाट दबाव परेको जस्तो बुझिए तापनि यस विवादलाई छिटो टुङ्ग्याउन अदालतलाई आग्रह गरिएको उनले बताए। सांसद विघटनको मुद्दामा मिति तोकेर छिटो निष्कर्ष निकाल्न माग गरिएको उनको भनाइरहेको छ। प्रधानमन्त्रीको वार्तापछि बर्तौलाले सरकार चुनाव गराउने तयारीमा कमजोर देखिएको पनि उनले बताए। उनले अहिले सरकारको तयारी हेर्दा फागुन 21 गते निर्वाचन हुनेमा आफूलाई 10% पनि विश्वास नरहेको समेत बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओलीले लगातार चुनाव भाँड्ने अभिव्यक्ति दिइराखेका छन् र चुनाव हुनै नदिने यो असंवैधानिक सरकारले खोजेको के हो, चुनाव हुनै दिन्न भन्दै केपी ओलीले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, कमन जेन्जी नेपालका अध्यक्ष विकेश शाहले नेकपा एमालेका नेता महेश बस्नेतलाई तपाई जस्तो लुट, भ्रष्टाचार र हत्यातंक आफूहरूको पेसा नभएको भन्दै कडा चुनौती दिएका छन्। जेन्जीहरूले शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहेको जनाउँदै जेन्जी नेता विकेश शाहले बस्नेतले जस्तो आफूहरूले षड्यन्त्र गर्न नजानेको पनि जनाएका छन्। महेश बस्नेतजी, तपाईँहरू जस्तो लुट, भ्रष्टाचार र हत्यातंक हाम्रो पेसा होइन। न हामी षड्यन्त्र गर्न जानेका छौँ, न त रातलाई दिन बनाउन बुझेका छौँ। हामी जेन्जीहरू त शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहेका छौँ। कमन जेन्जी नेपालका अध्यक्ष विकेश शाहले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपा एमालेका नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत विकेश शाह सर्वोच्च अदालत, सिंहदरबार, एमाले मुख्यालय जलाउनमा पनि संलग्न रहेको आरोप भएको भन्दै लेखेपछि अध्यक्ष शाहले त्यसको कडा जवाब दिँदै सो आरोप पुष्टि गर्न चुनौती समेत चुनौती दिएका छन्। नसके महेश बस्नेतले आफ्ना खुट्टा ढोगेर माफी माग्नुपर्ने उनले बताएका छन्। जहाँसम्म तपाईँको तोडफोड आगजनीको आरोप छ, म यस्तो आपराधिक क्रियाकलापमा विश्वास गर्दिन। मेरो चुनौती छ तपाईँलाई। आजको सीसी क्यामेरा र भिडियोको युगमा भ्रमको राजनीतिक होइन, तथ्यले पुष्टि गरेर देखाउनु। यदि पुष्टि नभए माफी माग्ने नैतिक हैसियत पनि राख्नुहोस्। यस्तो आधारहीन झुट आरोप आरोप पनि अपराध नै हो, यसको पनि हेक्का पक्कै होला, शाहले लेखेका छन्। यसअघि नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, प्रभु शाहका छोरा विकास शाहलाई भाद्र 23 र 24 गतेको घटनामा आगजनी, तोडफोड र हिंसात्मक गतिविधिमा संलग्न भएको आरोप छ। सर्वोच्च अदालत आगो लगाउन, सिंहदरबार जलाउन र एमाले मुख्यालय जलाउन पनि यिनको संलग्नता रहेको आरोप छ, उनले भनेका छन्। शाहले आधारहीन झुटो आरोप लगाउनु पनि अपराध नै भएको भन्दै बस्नेतलाई तपाईले पुष्टि गर्न नसके माफी माग्ने नैतिक हैसियत पनि राख्नुपर्ने चुनौती दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुन तस्करी प्रकरणमा आरोप लागेर जेल जीवन बिताइरहेका दर्शक महानुभावहरू कृष्ण बहादुर महरा धरोटीमा अदालतबाट रिहाई भएका हुन्। दर्शक महानुभावहरू, सुन तस्करी मुद्दामा जिल्ला अदालतको आदेशले थुनामा रहेका पूर्व सभामुख कृष्ण बहादुर महरा 20 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भएका छन्। उच्च अदालत पाटनले धरोटीमा रिहाई गर्न आदेश गरेपछि महराले जिल्ला अदालत काठमाडौँमा नगद नै धरोटी बुझाएपछि रिहाई गरिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश द्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले महरालाई धरोटीमा छाड्ने आदेश दिएको हो। सुन तस्करी प्रकरणमा मुल्सिएका महरालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत 26 गते पक्राउ गरेको थियो। त्यस्तै असोज 29 गते जिल्ला अदालत काठमाडौँले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्लाले थुनामा पठाएपछि त्यस विरुद्ध महरा उच्च अदालत पुगेका थिए। उच्चले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा पठाउने गरी भएको जिल्लाको आदेश नमिलेको भन्दै बदर गरिदिएको छ। दर्शक महानुभाव, गत वर्षको चैत महिनामा उनलाई जिल्ला सरकारी वकिलको कार्यालयले स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर महरालाई अनुसन्धानका लागि बोलाएका बेला उपस्थित हुने गरी छोराको जिम्मेवारी लगाइएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तोकिएकै मितिमा चुनाव भयो भने अबको 3-4 महिनापछि देशले नयाँ प्रधानमन्त्री पाउनेछ। तर प्रश्न अनुत्तरित नै छन्। देशले अब कस्ता प्रधानमन्त्री पाउला? लोकतान्त्रिक देशहरूमा प्राय चुनाव अघि नै भावी प्रधानमन्त्री वा राष्ट्रपतिको सम्भावित उम्मेद्वार थाहा हुन्छ। राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि नै फलाना नेता सरकार प्रमुख बन्नेछन् भनेर जनतासँग भोट माग्दछन्। जस्तो छिमेकी भारतमा बीजेपीले गत वर्ष पनि नरेन्द्र मोदीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनाव लडेको थियो। भारतीय काङ्ग्रेसले राहुल गान्धीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर भोट मागेको थियो। जापानमा हालै सम्पन्न चुनावको नेता प्रधानमन्त्री बन्दैछ भन्ने जनतालाई लगभग पूर्व अनुमान थियो। नेपालमा 2051 सालको मध्यावधि चुनावमा नेकपा एमाले मनमोहन अधिकारीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको थियो। एमाले ठूलो दल बन्यो र 9 महिना अल्पमतको सरकार चलेको हो। दर्शक महानुभावहरू, नेकपा एमालेको ठूलो दल बन्यो र 9 महिना अल्पमतको सरकार चल्यो। मनमोहन अधिकारी पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्न सफल भए। केपी ओली त्यसबेला गृहमन्त्री बनेका थिए। आफ्नै सरकार ढालेर मध्यावधि चुनावमा गएपछि गिरिजाप्रसाद कोइराला अलोकप्रिय बने। 2051 सालको मध्यावधि चुनावमा काङ्ग्रेस दोस्रो दलमा खुम्चिएको थियो। अत नेपालको भावी प्रधानमन्त्री को बन्ला भन्ने प्रश्न उठेको छ। आगामी चुनावमा कुन पार्टीले कसलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर जनतामा भोट माग्लान्, यो दर्शक महानुभावहरू प्रश्न अहिलेसम्म अनुत्तरित नै छ। नेपाली काङ्ग्रेस शेरबहादुर देउवालाई नै भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्छ या अरू कोही व्यक्तिको नाम अगाडि सार्छ कि काङ्ग्रेस अझै पनि नेतृत्वको सवालमा स्पष्ट नै चुनावमा जान्छ। अहिले युवाहरूको हस्तक्षेप बढेका बेला काङ्ग्रेसले गगन थापाको पुस्ताका नेतालाई भावी प्रधानमन्त्री गर्न सक्छन् अथवा शेरबहादुर या पूर्णबहादुर प्रधानमन्त्री बनाउनका लागि मत देऊ भनेर जनतालाई अपिल गर्न सक्छन्। नेकपा एमालेमा पनि निरपेक्ष रूपमा भावी प्रधानमन्त्री केपी शर्मा ओली नै अगाडि सर्ने निश्चित छ। तर ओलीका नाम लिएर चुनावमा जाँदा भोट गर्छ भन्ने मत पनि नेकपा एमाले भित्र बलियो छ। यदि ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने हो भने एमाले ध्वस्त हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कतिपय मानिसहरूको अनुमान के छ भने आगामी चुनावमा काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्ने सम्भावना छ। घोषित गठबन्धन नगरे पनि गुम्न लागेको शक्ति बचाउनका लागि चुनावमा एकले अर्कालाई सघाउने र चुनावपछि काङ्ग्रेस एमालेकै सरकार बनाउने तयारीमा पनि ओली र देउवा लागिरहेको सूत्रको दावी छ। माओवादी पार्टी भन्ने पार्टी यति बेला छैन। माधव कुमार नेपाल लगायत कम्युनिस्ट पार्टी। दर्शक महानुभावहरू, यो पार्टीका नेता भावी प्रधानमन्त्री प्रचण्ड बन्ने देखिएको छ। दर्शक यता भने तर जनताले शेरबहादुर ओली र प्रचण्डलाई एउटै डालोमा हालेर आलोचना गरिरहेको तथ्य पनि अविस्मरणीय छ। यसैले दर्शक महानुभावहरू, अबको भावी प्रधानमन्त्री नयाँ पुस्ताबाट या त बालेन या त पूर्व गृहमन्त्री रवि लामिछाने हुने बताइएको छ। दर्शक महानुभावहरू, जेनजीहरूले पनि उनीहरूलाई साथ समर्थन दिने, कुलमान लगायतलाई दिने। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पनि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्ति शैलीमा खासै परिवर्तन देखिएको छैन। उनका पछिल्ला भाषणहरूमा आक्रोश, असहिष्णु र प्रतिशोधपूर्ण शब्दावली दोहोरिएको छ, जसमा सरकार र आन्दोलनकारी युवाहरूप्रति कठोर टिप्पणी गरिएको छ। केपी शर्मा ओलीले आन्दोलनलाई षड्यन्त्र र ग्रान्ड डिजाइनको रूपमा व्याख्या गर्दै युवा पुस्ताको मनोविज्ञान बुझ्न असमर्थ देखिएका छन्। जेनजी आन्दोलनका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीबाट बाहिर पुग्न हुत्तिन पुगेका हुन्। गत भदौमा 24 गतेमा प्रधानमन्त्रीबाट राजीनामा दिएर 13 दिनपछि नेपाली सेनाको सुरक्षामा बसेका उनी 7 असोजमा भक्तपुरको गुड्डुमा सार्वजनिक भएका थिए। जेनजी आन्दोलन यता केपी शर्मा ओलीमा कस्तो परिवर्तन देखिएको छ कि उनी पहिले जस्तै कठोर विरोधीप्रति निर्मम छन् वा उत्तेजन अभिव्यक्ति दिने उन।